चाहिँ नि खोजी गर्छ, इच्छा गर्छ, ओहो यो मान्छे चोला भए बेला त यति नगरी हुँदो रहेछ भन्ने चाहिँ जसलाई लाग्छ त्यो मान्छेको कल्याणै हुन्छ। त्यसले उ गर्छ। राम स्वयं भन्नुहुन्छ, मतिर फर्का यो अन्तर्मुख हो, सन्मुख होई मोही जीव जबै जन्म कोटी अदनस तयारी यस्ता कोटौँ अर्बौँ खर्बौँ हुँदै आएछ। ईश्वर विषय रूपी ख्याल आएको त्यो अन्तस्करणलाई सत्शास्त्र सत्सङ्ग सद्गुरुद्वारा चाहिँ नि माझिरह्यो भनेदेखि चाहिँ नि बल्ल हुन्छ।
यसमा यो जुन नित्य र अनित्य भनिन्छ नि, के भनेको त? नित्य भनेको छ, फेरि अनित्य पनि भनेको छ।
नित्य हो, नित्य आफू हो रहेछ नि त। सबैले म नित्य रहेछु भनेर बुझ्थ्यो, नित्य भइगयो।
त्यो नित्य बुझ्नलाई आफूले अनुभूति पनि गर्नुपर्छ होला नि त आमा। अनुभूति नगरी त अब अरूले भनेको कुरालाई आफूले कसरी
अनुभूति त गर्न पर्यो।
अनुभूति गर्ने चाहिँ कसले हो आमा? अनुभूति गर्ने भन्छ नि, किनभने अब मनकै कुरा आउँछ बा, यसमा पनि मन बुद्धि, अब अनुभूति चाहिँ कसले कसको अनुभूति गर्ने हो त? यो षट सम्पत्तिलाई आफूले यसलाई उ गरिसकेपछि अनि त्यो म को हुँ, ब्रह्म के हो, यो वेदान्तको त्यो निचोडमा आफू पुग्न अनुभूति गर्न सकिने हो आमा?
हो हो।
आमा मोक्ष भनेको छ नि, फेरि मोक्ष मुमुक्षता गर्ने, मोक्षको इच्छा गर्ने भनेपछि त्यो सबै पार गर्दै गरेपछि मोक्ष भनेको चाहिँ यो शरीरको मोक्ष भनेको हो कि? किनभने त्यो ब्रह्ममा म को हुँ भन्ने थाहा पाएपछि फेरि मोक्षको इच्छा राख्नुपर्छ।
वेदान्तको वाक्यमै विश्वास भएन भने त्यसले कसरी कुरा बुझ्दै जान्छ त? गुरुले भनेको कुरो पनि विश्वास गर्नु पर्यो।
विश्वास कसरी गर्ने त आमा? किनभने हजुरले त अब जसरी जयदेव पौड्याल जस्तो गुरुदेव सद्गुरुदेव पाउनुभयो होइन, अब धेरै अब मुमुक्षहरू जिज्ञासुहरूले त गुरु नपाएर त्यो ज्ञान पनि वेदान्तको ज्ञानलाई पनि बुझ्न सक्ने अनुभूति तहमा पनि जान नसक्दैखेरि भड्किरहेका छौँ नि त, मनमै हामी खेलिरहेका छौँ, यो बन्धनयुक्त संसारमै फसिरहेका छौँ।
कुरा यस्तै छ बाबु, यसरी बताएको छ। त्यो अनुभव र शास्त्र मिल्छ, एउटै हुन्छ। त्यसो हुनाले हाम्रो वेदान्त शास्त्रले माथि ज्ञानमा पुर्याउँछ, यी मत मतान्तरहरूले चाहिँ नि ती अचकल्टा ती ती नै पार्छ। यही कुरो
भनेपछि त्यो अनुभव गरेपछि चाहिँ त्यो परमानन्दमा प्राप्ति हुन्छ होइन आमा?
भइहाल्छ, भइहाल्छ, नहुने कुरै छैन।
भनेपछि मान्छे त फेरि दुखी नै छन् नि त, अनुभव गरेका विद्वान भनेका पढेका भनेका कति भन्छन्, त्यही पनि मान्छे झन्झन दुःखको भुमरीमा पो फसिरहेका छन्। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। यो दिव्यपुरी टिभीमा आध्यात्मिक भलाकुसारी गर्ने क्रममा आज म एकजना त्यस्तो दिव्य व्यक्ति साधक भनौँ, उहाँ गुप्त रूपमा हुनुहुन्छ, आध्यात्मिक रूपमा यति खारिनु भएको छ, 93 वर्ष पुग्नु भएको छ। हुन त मैले केही जानेको छैन, मैले केही अध्ययन गरेको छैन भन्नुहुन्छ, तर गुरुको कृपा, सद्गुरुदेवको कृपा भएर कसरी उहाँले चाहिँ यो तत्त्व प्राप्ति, तत्त्वबोधको यो बाटोमा, यो वेदान्तको बाटोमा लागेर आफू यसरी दृढ भएर लागिरहनु भएको छ। हेर्दाखेरि 93 वर्षको हाम्रो हजुरआमाको जुन उमेर, तर तत्त्व ज्ञानमा उहाँ यति रम्नु भएको छ, ज्ञानको त्यो आनन्दमा डुबुल्की मार्नु भएको छ र अरू दर्शकहरू, आध्यात्मिक दर्शकहरूको लागि पनि उहाँको अनुभव र अनुभूति प्रेरणा मिल्छ भनेर आज म उहाँको निवासमा आइपुगेको छु। उहाँ हुनुहुन्छ श्रद्धेय रेणुका रेग्मी। आमा नमस्कार, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नारायण नारायण।
आमासँग मेरो यो तेस्रो पटक, तेस्रोचोटि आएको छु आज।
हजुर
हजुरले यो एउटा मलाई अध्ययन गर्नु तत्त्वबोध, हाम्रो गुरुदेवले निकालेको, जयदेव पौड्यालले निकाल्नु भएको तत्त्वबोध भनेर मलाई एउटा पुस्तक दिनुभएको थियो 3-4 महिना अगाडि।
हजुर।
अनि मैले कति गरेँ गरिनँ होइन, कति जाने जानिनँ, धेरै कुराहरू मेरा जिज्ञासाहरू पनि छन् आमा होइन। यो सर्वप्रथम त यो पुस्तकको बारेमा बताइदिनुहोस् न, यो तत्त्वबोधको बारेमा।
अब तत्त्वबोधको बारेमा चाहिँ नि के भनेर बताउँ। अब यो किताबले आफूलाई यो शरीरमा विचार गर्दै जाने, आफ्नो अनुभवमा जानलाई आत्मज्ञान गर्नु भनेर सबै शास्त्रले भनेको छ। अब कसरी गर्ने? सत्सङ्ग गर्दैन मान्छे, किताबहरू हेर्दैनन्, अनि कसरी जाने? त्यसो हुनाले यो जगद्गुरु शङ्कराचार्यको कृपा भएर चाहिँ नि मान्छेले बुझुन् अज्ञानीहरूले भनेर चाहिँ नि यो तत्त्वबोध नामको चाहिँ नि ग्रन्थ भएको थियो। यसबाट चाहिँ नि यही आफ्नै शरीर पन्छाने अत्रैव पुरुषो मृग भन्छ, त्यो परमात्मालाई यही शरीरमा खोज भनेपछि कसरी खोज्ने थाहा हुँदो रहेछ। कि गुरु हुनु पर्यो होइन, कि शास्त्रहरू हुनु पर्यो, पढ्न पर्यो। त्यसो हुनाले यो तत्त्वबोधले चाहिँ के गराउँदो रहेछ भने यो शरीरका भागहरू, यो थुल शरीर, सूक्ष्म शरीर, कारण शरीर, यिनीहरूबाट पन्छाएर आफ्नो सच्चित आनन्द चैतन्य स्वरूप रहेछ भन्ने कुरा ज्ञान गराउने भएको हुनाले यो तत्त्वबोध नामको ग्रन्थ सानो भए पनि यो ठुलो महान रहेछ आफूलाई बुझाउनलाई। यी 14 के अरे त्रिपुटीद्वारा 42 त्रिपुटी, 14 इन्द्रियको 42 त्रिपुटीद्वारा काम भएको थुल शरीर, सूक्ष्म शरीर, सत्व रजोगुणले 17 कलाले पञ्चमहाभूतको सत्व र रजोगुण र 17 कलाले बनेको सूक्ष्म शरीर, यो थुल र सूक्ष्म त्यो अज्ञानद्वारा हुने भएको हुनाले कारण शरीर, यसलाई चाहिँ यसको चाहिँ नि यसलाई ज्ञान गराउनलाई चाहिँ नि यो तत्त्वबोध नामको ग्रन्थ चाहिँ नि जगद्गुरु शङ्कराचार्यले चाहिँ नि गर्नुभएको हुनाले सानो भए पनि मलाई चाहिँ नि यो कुरो बुझ्नलाई ठुलो जस्तो लाग्छ। साधारण अज्ञानी मान्छेलाई विद्वानहरूले त अनेक तरहबाट हुन्छ भने त्यस्ताको लागि त साह्रै उपयोगी चाहिँ नि जगद्गुरु शङ्कराचार्यले भाष्य बनाइदिनु भयो। विद्वानहरूले चाहिँ नि यो तत्त्वबोध यसरी मेरो गुरुले पनि नेपालीमा बनाए उ गरिदिनु भयो र चाहिँ नि अलि सरल सजिलो चाहिँ नि भएको छ यो तत्त्वबोध। यही हो मैले
अनि आमा यसमा जसरी अब शङ्कराचार्यद्वारा, जगद्गुरु शङ्कराचार्यद्वारा लेखेर हजुरको गुरुदेव जयदेव पौड्यालले चाहिँ नेपालीमा जसरी यसलाई सरल सहज रूपमा लेखिदिनु भएको छ, त्यही पनि यसलाई बुझ्नलाई यति गाह्रो छ।
लेखिदिनु भयो।
अब जस्तो हामी त अज्ञानी छौँ, अनि अब यसबाट चाहिँ मैले अलिकति यसमा कुराहरू मेरा आफ्ना जिज्ञासाहरू केही राखेको छु होइन। जसरी यसमा अब यो दुःखयुक्त संसार भनिएको छ, बन्धनयुक्त जन भनिएको छ। यसको सुरुवातमै दुःखयुक्त संसार, बन्धनयुक्त जन, यो के भनेको आमा? किन यो दुःखयुक्त संसार भनेको छ, फेरि बन्धनयुक्त हामी जन भनिएको छ?
जन्म र मृत्यु। अरे तुलसीगीत रामायणमा भन्नुभएको छ, तुलसीदासले बडा भाग मानुष तन पावा सुर दुर्लभ सब ग्रन्थै गावा रे क्या। यो मानिस शरीर यस्तो दुर्लभ छ रे, यो चाहिँ नि अरे यो के के भयो आयो, के के स्याल कुकुर गिद्ध बिरालो बाघ भालु बोका खसी अनेक के के भएर भन्दै हुँदै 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 मान्छे आएको छ। मान्छे भएर आएपछि पनि परमार्थको खोजी यहाँ गर भन्दो भनेर सबै शास्त्रले भनेको छ भने त्यो गर्न सक्दैन, जान्दैन। अब गुरु नभई पनि हुँदो रहेछ। त्यसो नजान्ने भएको हुनाले गुरु चाहिँदो रहेछ यो सिकाउनलाई। यो चाहिँ नि भनिदिने मान्छे त एउटा हुनै पर्दो रहेछ। रामलाई चाहिँ नि को गुरु वशिष्ठ हुनुभयो होइन, चाहिँ नि के अरे जनकको अष्टावक्र गुरु हुनुभयो। अनि त्यहाँबाट चाहिँ नि ती लक्ष्मणले पनि संसारबाट कसरी तर्ने प्रभु भनेर भन्दा राम नै गुरु हुनुभयो लक्ष्मणको। श्वेतकेतुले चाहिँ नि उद्दालक उपनिषदमा आउँछ, उद्दालकहरू यस्ता कुरा कति आउँछन् उपनिषदमा, त्यसै गुरु बनाउनु भयो र अनि यो साक्षात्कार गरेर कुरो बुझ्नुभयो। जसले चाहिँ नि खोजी गर्छ, इच्छा गर्छ, ओहो यो मान्छे चोला भए बेला त यति नगरी हुँदो रहेछ भन्ने चाहिँ जसलाई लाग्छ त्यो मान्छेको कल्याणै हुन्छ। त्यसले उ गर्छ। राम स्वयं भन्नुहुन्छ, मतिर फर्का यो अन्तर्मुख हो, सन्मुख होई मोही जीव जबै जन्म कोटी अदनस तयारी। यस्ता कोटौँ अर्बौँ खर्बौँ हुँदै आएछ। ईश्वरी नियम नै त्यस्तै रहेछ। मटरको पाङ्रा जस्तो जन्म्यो मर्यो जन्म्यो मर्यो, मान्छे हुन पाए त हुन्थ्यो, अरे मान्छे हुँदैन। त्यो पनि कुकुर भए पनि सुक्याएको पनि नपाएर लुखुर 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 अरे खान खोज्दै हिँडेको छ भने कोही त दुध र भात र मासु र भात खाएर मटर चढेर पनि हिँडेछन् कुकुर पनि। हुन त त्यसको पनि केही न केही पुण्यले भएको हो त्यो पनि। भनेदेखि यस्तो कुरो रहेछ। योलाई बुझ्नलाई साह्रै गाह्रो। यो अन्तस्करण अनन्त जन्मदेखिको यो सूक्ष्म शरीर भएको हुनाले यो ज्ञान नभइकन त्यो कारण शरीर पनि नबोल्ने, सूक्ष्म शरीर पनि नबोल्ने। अनि यस्तो चाहिँ नि अनेक जन्मका पापले चाहिँ नि दूषित भएको झट्टै सफा हुँदो रहेछ। यो विषयरूपी ख्याल आएको त्यो अन्तस्करणलाई सत्शास्त्र, सत्सङ्ग, सद्गुरुद्वारा चाहिँ नि माझिरह्यो भनेदेखि चाहिँ नि बल्ल हुन्छ, नत्र भने हुँदो रहेछ। मैले त यही नै बुझेको छु बाबु।
अनि आमा यसमा यो जुन नित्य र अनित्य भनिन्छ नि, के भनेको त? नित्य भनेको छ, फेरि अनित्य पनि भनेको छ।
नित्य हो, नित्य आफू हो रहेछ नि त। सबैले म नित्य रहेछु भनेर बुझ्थ्यो, नित्य भइगयो। अनित्य नि आफूदेखि अतिरिक्त सारा अनित्य। मैले पनि धेरै भन्छु, तपाईँले पनि कुरो बुझेर सबै अनित्य रहेछ भने उसले पनि कुरो बुझ्यो सबै अनित्य, आफू नि आफू नित्य, त्यही एउटै परमात्मा छ, त्यही चाहिँ नित्य रहेछ। नित्य अनित्य त्यही हो, नित्य आफू मात्रै, सब आफूदेखि अतिरिक्त सबै अनित्य, यही हो नित्य अनित्य। यस्तो कुरो बुझ्नु पर्यो। नित्य सबै अनित्य रहेछ, आफू मात्र नित्य रहेछ भने बुझ्नु पर्यो बाबु, यही हो।
त्यो नित्य बुझ्नलाई आफूले अनुभूति पनि गर्नुपर्छ होला नि त आमा। अनुभूति नगरी त अब अरूले भनेको कुरालाई आफूले कसरी
अनुभूति त गर्न पर्यो। अब पहिले त मोटामोटीले गुरुले भनिदिएको हिसाबले ए आफू नित्य रहेछ सबै अनित्य रहेछ भनेर बुझ्ला। पछि त आफै अनुभव गर्दै गएपछि त सबै अनित्य त रहेछ नि भनेर बुझ्छ छर्लङ्ग। पहिले त अब यो चाहिँ नि गुरुहरूले शास्त्रले बताइदिएको अनुसारले ए नित्य त आफू मात्रै रहेछ भनेर बुझ्ला मोटामोटीले। पछि चाहिँ नि आफैले अनुभव गर्छ, आफैले चाहिँ नि जान्दै गएपछि आफू नित्य सारा सब अनित्य रहेछ भनेर भन्छ बाबु। यही हो।
त्यो अनुभूति गर्ने चाहिँ कसले हो आमा? अनुभूति गर्ने भन्छ नि, किनभने अब मनकै कुरा आउँछ बा, यसमा पनि मन बुद्धि, अब अनुभूति चाहिँ कसले कसको अनुभूति गर्ने हो त आमा?
अनि अनुभूति गर्नलाई चाहिँ त अनुभूति त आफैले हो नि। हुन त आफ्नै स्वरूप जान्ने स्वरूप आफू छ, आफैले अनुभूति गर्ने हो नि त्यो त होइन। बाटो मात्रै थरी थरी छ, अनुभव गर्ने त आफैले हो, आफ्नै अनुभव गर्छ, त्यही हो।
अनि यसमा षट सम्पत्तिको पनि कुरा गरिएको छ नि आमा। अब जसरी सम दम उपरति तितिक्षा भनेको छ, श्रद्धा समाधान होइन।
हजुर
अनि यसलाई चाहिँ हामीले कसरी लाने हो आमा?
हो। अब यो चाहिँ नि ज्ञानलाई चाहिँ यो सम्पत्ति चाहिँ नि हामी तीर्थ जान पर्यो भने पनि अलिकति पैसा सैसा नभइकन जान सक्दैनौँ।
सकिँदैन।
अलिकति खै तीर्थ जान आँट्यो, पैसा सैसा छैन यसो भन्छन्। त्यस्तै चाहिँ नि यो ज्ञानको पनि यो पैसा सम्पत्ति हो, यो सम्पत्ति भनेको ज्ञानमा जानलाई अन्तःकरण सफा बनाएर विचार गर्न पर्यो। हामी लाग्न लागेपछि सम मनलाई रोक्न पर्यो, दम बाहिरी इन्द्रियहरूलाई पनि रोक्न पर्यो, मनलाई पनि रोक्नु पर्यो। जथाभावी जेसुकै भने छाडा छोडिदिनु भएन। इन्द्रियहरूलाई पनि नचाहिँदोमा जान्छ भने खबरदार नजा भन्न पर्यो, रोक्न पर्यो। सम दम त्यही हो। तितिक्षा पनि सम दम उपरति, विषयबाट अनि हटेन, आफू ज्ञानतिर लागेपछि त केही न केही विषयबाट हटिहाल्छ नि, बिस्तारै हट्दै गएर अभ्यास बढ्दै जान्छ।
उपरति
अनि हट्छ हेत्तेरी यस्तो लागेपछि त यो विषय व्यवहार त यस्तो रहेछ भन्छ, अलिअलि हट्दै जान्छ। सम दम उपरति हट्दै जान्छ। तितिक्षा अनि सहन सक्ने क्षमता पनि हुन्छ, केही न केही सहन सक्ने क्षमता हुँदै जान्छ।
ए
धेरै नभए पनि थोरै थोरै सहन यसरी लागिएको छ, हेत्तेरी यति कुरा पनि के को चाहिँ यस्तो गर्नु हेत्तेरी भन्छ, केही न केही सहन्छ, सहन चालु हुन्छ। सम दम उपरति तितिक्षा श्रद्धा।
श्रद्धा।
अब श्रद्धा नि गुरु वेदान्त वाक्यमा त्यसको बढी श्रद्धा हुँदै जान्छ। जब कुरो बुझ्न आफू बुझ्दै बुझ्दै जान थाल्छ, अनि ओहो यस्तो कुरो पो रहेछ त, यो कुरो बुझ्नै सकेको थिएन भनेर त्यसको श्रद्धा अनि बढ्दै जान्छ। अरे हामीलाई यसरी बुझाइदिनु भएको थियो, ओहो धन्य गुरु भनेर चाहिँ नि गुरुप्रतिको श्रद्धा चाहिँ नि बढ्दै जान्छ। श्रद्धा समाधान, श्रद्धा भएपछि अनि मन चाहिँ नि त्यस्तो छितर बितर फैलिया जस्तो हुँदैन, आनन्दको मन भएर हुँदै गएपछि समाधान त्यही हो सरसम्पत्तिको मोटामोटी हिसाबले।
भनेपछि अब वेदान्तको पनि जुन निष्कर्ष भनेको चाहिँ त्यो हजुर ए हजुर
यो सम्पत्ति नै हो ज्ञानमा लाग्नलाई, यो पनि सम्पत्ति एउटा। बाहिर तीर्थ जाँदा एउटा सम्पत्ति चाहियो भने यो पनि ज्ञानमा जानलाई सरसम्पत्ति सम तम उपरति तितिक्षा श्रद्धा समाधान यी छवटा चाहिँ नि सम्पत्ति चाहिँ नि हो। अब यो मसिनो गरेर भन्दा सम मनलाई रोक्नु, दम इन्द्रियहरूलाई रोक्नु, उपरति विषयबाट हट्नु, तितिक्षा सहन सक्नु, सुख जाडो गर्मी सुख दुःख समाधान मनलाई चाहिँ नि आनन्द तुल्याएर एकाग्र तुल्याउनु, शान्त मन तुल्याउनु चाहिँ नि समाधान हो।
यो षट सम्पत्तिलाई आफूले यसलाई उ गरिसकेपछि अनि त्यो म को हुँ, ब्रह्म के हो, यो वेदान्तको त्यो निचोडमा आफू पुग्न अनुभूति गर्न सकिने हो आमा?
हो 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 हो। नित्य नित्य वस्तु पनि विवाद विचार गर्दै गर्दै हुन्छ त्यसले, ए नित्य के रहेछ त भन्ने खोजी गरिरहन्छ। अनित्य त यो सारा अनित्य त हो, यसो हेर्दा हेर्दै पनि हामीलाई नित्य लाग्छ त विचार गऱ्यौँ भने अनित्य रहेछ यो। अनि नित्य वस्तु चाहिँ नि त्यही नाश नहुने अविनाशी परब्रह्म परमात्मा स्वरूप रहेछ भनेर चाहिँ नि त्यो विचार हुँदै आउँछ नि। त्यस हुनाले सरसम्पत्ति चाहिएको कारण त्यही हो, चार साधन सरसम्पत्ति। मोक्ष कसरी होला भन्नु, नित्य के हो अनित्य के हो, मोक्ष कसरी हुने होला भन्ने, मोक्षको खोजी गर्न थाल्यो। नित्य नित्य वस्तु विवेक फल विराग अनि वैराग्य विंशति। यहाँ त ठेगान छैन, आज हो कि भोलि हो जिन्दगीको, त्यो स्वर्गमा गए पनि त्यस्तै छ अरे, पुण्य सिद्ध साथ घोग्रे सोध लाएर चाहिँ नि खसालिदिन्छ। भनेपछि यहाँको र त्यहाँको वैराग्य केही पनि होइन रहेछ त्यसरी भने परमात्मा बुझ्न सक्यो भनेदेखि ज्ञान प्राप्त भएपछि यो संसार चक्रमा परिने रहेछ भनेर त्यसैको उ गर्छ। अनि नित्य नित्य मत्रार्थ फल भो विराग वैराग्य भयो। मुमुक्षु कसरी मुक्ति होला भन्ने भयो। मुमुक्षु नित्य नित्य वस्तु विवेक मत्रार्थ फल भो विराग समाधि सर सम्पत्ति, यी समदम गरेका यी छवटालाई सम्पत्ति तुल्यायो। सम मनलाई रोक्नु, दम इन्द्रियलाई रोक्नु, सम दम उपरति विषयबाट हट्नु, तितिक्षा सहन सक्नु, समाधान मनलाई सबै उसबाट घटाएर सबै आनन्द एक समान मन राख्नु, आनन्दित राख्नु हुनु, परमात्मामा मात्रै लागेको मन काचा कुत्रो हुँदैन। त्यस्तो चाहिँ नि यी सर सम्पत्ति चाहिँ नि यसरी चाहिँ नि उ गरायो ज्ञानलाई जानलाई। अनि यसरी चाहिँ नि सम्पत्ति भनेर भनिदियो यो धन सम्पत्ति।
अनि आमा मोक्ष भनेको छ नि, फेरि मोक्ष मुमुक्षता गर्ने, मोक्षको इच्छा गर्ने भनेपछि त्यो सबै पार गर्दै गरेपछि मोक्ष भनेको चाहिँ यो शरीरको मोक्ष भनेको हो कि, किनभने त्यो ब्रह्ममा म को हुँ भन्ने थाहा पाएपछि फेरि मोक्षको इच्छा राख्नुपर्छ।
मोक्ष भने हामी बन्धन, हामी संसारबाट बाध्य छौँ, हामी संसार चक्रमा, हामी संसारको गहिरो रे यो संसार भनेको छ। रामले लक्ष्मणलाई बुझाउँदा पनि त्यसै भन्नुभएको छ, जनकलाई अष्टावक्रले भन्दा पनि त्यसै भन्नुहुन्छ। भनेदेखि यस्तो गहिरो संसार जन्म्यो मर्यो ल, ए दुःख हेर्नु त यसो विचार गर्दा जन्म्यो मर्यो, जन्म्यो मर्यो, मान्छे हुन पाए त हुन्थ्यो त भनिगए अघि मात्रै मात्रै सुक्या गु पनि नपाएर लुखुर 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 हिँड्छ त्यो कुकुर भने यस्ता कमिला भयौँ हामी, कति किरा भयौँ, कति चाहिने चारखुट्टे चाहिने खसी बोका कति भएर आइयो होला, बाघ भालु मृग खरायो रायो कति भएर हुँदै हुँदै यस्ता दुःख, यस्तो दुःख चाहिने मा परेर हामी बाध्य होइन त, बाध्य छ नि। त्यसो हुनाले मुक्त यस्तो बन्धन नहोस्, परमात्मा स्वरूपमा एक परमात्मा स्वरूपमा चाहिँ थित भयो भने यस्तो चाहिँ दुःख हट्ने भएको हुनाले मोक्ष भने कारण त्यही रहेछ। मोक्ष यिनीहरूबाट छुट्न पाएदेखि चाहिँ नि हुन्थ्यो भन्ने इच्छा, मोक्षको इच्छा त्यही हो।
मुमुक्षता भनेको त्यही हो।
मोक्ष भने मोक्ष हुन पाए हुन्थ्यो। यो संसार त यस्तै रहेछ नि त, यो त मोटरको पाङ्ग्रो जस्तो घुम्या घुम्या यस्तै रहेछ। त्यस हुनाले मोक्ष यो संसार बन्धनमा नपरौँ भनेर भन्न राख्नु मोक्ष यही हो बाबु।
अनि गुरु र वेदान्तको वचनमा चाहिँ दृढ हुनु भनेको छ नि त। फेरि गुरु जुन सद्गुरुको गुरु र वेदान्तको जुन बाणीमा चाहिँ एकदम दृढ, त्यो कसरी दृढ हुने त आमा?
हो। अब गुरु वेदान्तको वाक्यमै विश्वास भएन भने त्यसले कसरी कुरा बुझ्दै जान्छ त? गुरुले भनेको कुरो पनि विश्वास गर्नु पर्यो, वेदान्त शास्त्रले भनेको कुरो पनि पढेर भन्नुभयो एउटै हुन्छ। ल गुरुले भनिदिएको किताबमा भएको कुरो एउटै हुने जस्तो हुन्छ। ओहो गुरुले पनि भन्नुभएको छ, शास्त्रले पनि भनेको छ भनेर त्यसले विश्वास गर्यो नि त। कुरो बुझ्दै जान थालेपछि गुरु वेदान्त वाक्यमा विश्वास गर्न थाले, विश्वास गर्छ त्यसले। त्यस विश्वास गरेन भनेदेखि त त्यसलाई कसरी ज्ञान हुनु, त्यसो हुँदैन। त्यही हो बाबु,
त्यो विश्वास कसरी गर्ने त आमा? किनभने हजुरले त अब जसरी जयदेव पौड्याल जस्तो गुरुदेव सद्गुरुदेव पाउनुभयो होइन, अब धेरै अब मुमुक्षुहरू जिज्ञासुहरूले त गुरु नपाएर त्यो ज्ञान पनि वेदान्तको ज्ञानलाई पनि बुझ्न सक्ने अनुभूति तहमा पनि जान नसक्दैखेरि भड्किरहेका छौँ नि त, मनमै हामी खेलिरहेका छौँ, यो बन्धनयुक्त संसारमै फसिरहेका छौँ।
होइन। अब त्यो त के अरे त सत्सङ्गको महिमा बताएको छ नि त। सद्गुरु सत्सङ्ग फेरि शास्त्रमा कति छन् कति ऊ भानुभयो त त्यसै भन्नुहुन्छ, बिना सत्सङ्ग विवेक नहोई तुलसीदास बिना सत्सङ्ग विवेक नहोई रामकृपा बिना सुलभ नसोही भन्नुहुन्छ। भानुभयो त के भन्नुहुन्छ, बिना सतका सङ्गले बिना गुरु कृपा यी फजिती अब यसै छुट्दैनन् विषय वनको खेल नजिती भन्नुहुन्छ। वशिष्ठ के भन्नुहुन्छ फेरि, हेर मुक्ति बन्नमा जाने चार ढोका नै छन्, विचार समसन्तोष चतुर्थ साधु सङ्गम भन्नुहुन्छ। राम सबरीलाई के भन्नुहुन्छ, हे सबरी प्रथम भक्ति सन्तन कर सङ्गा नवदा भक्ति तुलसी के त रामायणमा सबरीलाई चाहिँ नि हे सबरी बिनु सत्सङ्ग विवेक नहोई, हेर सबरी प्रथम भक्ति सन्तन कर सङ्गा भन्नुहुन्छ। अनि गुरुमा प्रेम हुन्छ अरे, गुरु पङ्कज प्रथम भक्ति सन्तन कर सङ्गा दूसरी, अनि ममा प्रेम हुन्छ अरे, ममा प्रेम हुन थाल्छ, मेरो वास्तविक चैतन्यहरूमा प्रेम हुन्छ, अनि गुरुमा श्रद्धा हुन्छ, अनि चारोमा गएपछि आनन्द हुन्छ। यो मन्त्र जप आदि बाहिर गर्नु भनेर भनेको छ नि त, पूजाआजा यस्तो पनि बताएको छ नि, मन्त्र जाप मम दृढ विश्वासा पञ्चम भजन सुवेद प्रकाशा, वेदले बताएको सबै मेरैलाई पुष्टि गराउन मेरै आधारलाई भनेको हो भन्नुभयो। अनि छठ दम शील विरति बहु करबारे। छैटौँ भक्ति के हो त भन्दा पहिले त मन यता जान्छ, ए नजान मन मोरो भन्दै थच्याउनु पर्ने थियो, सम गर्नु पर्थ्यो इन्द्रियहरूलाई। छैटौँमा गएपछि त रामले के भन्नुहुन्छ त भने छठ दम शील विरति बहु कर्मा निरत निरन्तर सज्जन धर्मारे। छैटौँ मन समस्वत हुन थाल्यो रे, त्यसलाई गाली गरेर नै परेन, स्वत थिर हुन थाल्यो। अनि के अनि निरन्तर सज्जन धर्म अरे क्या। अनि छठ दम शील विरति बहु कर्म, यसो गर्न ला उसो गर्न ला, मलाई यसो गर्न लाग्छ, म सधैँभरि चाहिँ नि लाहवती बालिरहन्छु, म सब देवदेवलाई लाहवती बालिरहन्छु, मलाई सप्ताह लाउँछ अनि नभए लाउँछु, ए लगाइरहनु अलि अब फेरि अब कति भयो 2-4 महिना भयो फेरि यसो गर्छु उसो गर्छु, यस्ता चाहिँ नि अनेक यस्ता कर्महरू यसो गरेर बाहिर मात्रै क्या ज्ञानको खोजी चाहिँ गर्नु छैन पटक्कै। बाहिर चाहिँ नि का कुराहरू चाहिँ नि यस्तो बहु विचार धेरै छठ दम शील विरति बहु कर्ममा यस्ता धेरै कामहरू चाहिँ नि त्यसले गर्दैन अरे। छैटौँ भक्तिमा गएपछि अनि सातमा सब मोही भए जग्गा देखा अरे। सातमा गएपछि मेरै स्वरूप देख्छ अरे, सबै मेरै स्वरूप देख्छ। अब त्यहाँ छैटौँ भक्तिमा त सबै बहु विचारहरू अरू अरू यसो गर्नु पर्यो उसो, बाहिरको कर्म गर्नलाई त चित्तवृत्ति बाहिरै जाँदैन, बाहिरै जोडजाम गर्न पर्यो ओऱ्यो होइन। त्यस्तो धेरै यस्तो चाहिँ नि बहु विचार नगरेर परमात्मा चिन्तन मात्रै गर्न थालेपछि परमात्मा चिन्तन गर्छ। अनि सातौँसम्म मोही भए जग्गा देखा रे, सातौँमा गएपछि मेरै रूप देख्छ अरे भन्नुहुन्छ राम। अनि मेरो रूप देख्यो भने के रे, के अरे सातौँसम्म मोही मय जग्गा देखा मोते सन्त अधिक कर लेखा रे। अब मेरै रूप देख्छ अरे, फेरि सन्तलाई चाहिँ सम्झिन्छ अरे। यो कुरो कसले बुझाइदिए? ए फलानाले त मलाई भनिदिया, मेरो गुरु फलानो हो भन्छ र त्यो गुरु सम्झन्छ अरे, गुरुलाई त सम्झिन्छ। यस्तो कुरो कसले बुझायो भन्दा मेरो गुरुले भन्छ, मेरै रूप रहेछ सबै त पनि भन्छ, फेरि गुरुलाई पनि यस्तो सम्झिन्छ। सातौँसम्म मोही जग देखा मोते सन्त अधिक कर लेखा। अनि आठौँ गएपछि यथालाभ सन्तोषा सपने हु नै के अरे सातमा सम मोही मम देखा के अरे सातमा सम मोही मय देखा मोते सन्त अधिक कर लेखा। आठमा यथालाभ सन्तोषा सपने हु नै देखै परदोषा। नवम सरल सर छलहीना मम भरोसे हे अरछ। अनि मेरै भरमा बस्छ, केही चाहिँ त्यस्तो छैन, मन चल्दैन त्यस्तो भनेर रामले सबरीलाई भन्नुभएको तुलसीगीत रामायणमा यसरी बताउनु भएको छ। भनेपछि शास्त्रहरूको कुरा यस्तै छ बाबु, यसरी बताएको छ। त्यो अनुभव र शास्त्र मिल्छ, एउटै हुन्छ। त्यसो हुनाले हाम्रो वेदान्त शास्त्रले माथि ज्ञानमा पुर्याउँछ, यी मत मतान्तरहरूले चाहिँ नि ती अचकल्टा ती ती नै पार्छ। यही कुरो
भनेपछि त्यो अनुभव गरेपछि चाहिँ त्यो परमानन्दमा प्राप्ति हुन्छ होइन आमा?
भइहाल्छ, भइहाल्छ, नहुने कुरै छैन।
भनेपछि मान्छे त फेरि दुखी नै छन् नि त, अनुभव गरेका विद्वान भनेका पढेका भनेका कति भन्छन्, त्यही पनि मान्छे झन्झन दुःखको भुमरीमा पो फसिरहेका छन्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।